नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 माघ 12 गते सोमबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले वनजंगल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने बताए। मानिसलाई जंगल नजिक राख्न नहुने उनको भनाई। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माद्वारा केपी ओली, बालेन शाह र गगन थापा बीच टुडी खेलमा सार्वजनिक बहसको प्रस्ताव। शर्माले प्रधानमन्त्रीका उम्मेद्वारहरूको पृष्ठभूमि, भिजन, योगदान र योग्यताका आधारमा बहस हुनुपर्ने बताए। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन चुनौती रहेको बताइन्। आफ्नो कार्यकालमा जनयुद्धका घाइतेको उपचार, मातृ स्वास्थ्य र स्वास्थ्य प्रणाली सुधारलाई प्राथमिकतामा राखेको उनको भनाई। नेकपाका अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो हुने दावी गर्दै युवा पुस्ताको समर्थन रहेको बताए। रासोपाको उत्साह कमजोर बन्दै गएको टिप्पणी गर्दै गोर्खामा नेकपाको जित सुनिश्चित भएको उनको भनाई। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताए। गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको उनको भनाई। नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहमा विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकायका गरी 545 उत्तीर्ण विद्यार्थी दीक्षित, तीमध्ये 191को उपस्थिति। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध दायर मुद्दाको सुनवाई सर्यो। काठमाडौँ जिल्ला अदालतद्वारा जलेको मिसिल 7 दिनभित्र झिकाउन आदेश। नेपाल प्रहरीको साइबर ब्युरोद्वारा बैंकका कर्मचारीमाथि हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोपमा नागरिक बचाउ महाअभियान अन्तर्गत ऋणी एसोसिएसनका केन्द्रीय संयोजक देवी प्रसाद सङ्ग्रौलामाथि अनुसन्धान सुरु। युट्युब च्यानलबाट बैंकका कर्मचारीलाई कुटपिट गर्नुपर्ने अभिव्यक्ति दिएका सङ्ग्रौलाले गल्ती स्वीकार्दै माफी मागे। जर्मनीद्वारा युरोपमा आक्रमणको योजना बनाएको आशंकामा हमाससँग सम्बन्धित एक व्यक्तिलाई पक्राउ। र छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपमा महिलातर्फ थाइल्यान्ड क्विन्सले पाँचौं सेटमा नेपाल पुलिस क्लबलाई पराजित गर्यो। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।